नमस्कार, स्वास्थ्यको साथी युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी सामान्य महिनावारी अथवा कस्तो विशेषता भएको महिनावारीलाई सामान्य मानिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामी सँगै रहनुहोला। सर्वप्रथम महिनावारी भनेको के हो र कसरी हुन्छ भन्ने विषयमा चर्चा गरौँ। प्रत्येक महिना नियमित रूपमा मस्तिष्कको पिट्युटरी ग्ल्यान्डबाट फोलिकल स्टिमुलेटिङ हर्मोन र ल्युटिनाइजिङ हर्मोन नामक दुई हर्मोनहरू निष्कासन हुन्छ। यी दुई हर्मोनहरूले इस्ट्रोजेन र प्रोजेस्टेरोन नामक दुई हर्मोनहरू उत्पादन गर्छन्, जसले पाठेघरको भित्री तह इन्डोमेट्रियमलाई बाक्लो र पाठेघरमा गर्भ बस्न उपयुक्त वातावरण सृजना गर्छन्। यदि गर्भ नरहेको खण्डमा इस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोनको मात्रा कमी हुन गई पाठेघरको भित्री तह इन्डोमेट्रियम पातलो हुन गई बिस्तारै टुक्रिन पुग्छ र फलस्वरूप पाठेघरबाट रक्तस्राव हुन सुरु गर्छ। यसलाई नै हामी महिनावारी भएको भनिन्छ। नर्मल मेन्सुरेसन अर्थात् सामान्य महिनावारीले महिलाहरूको रिप्रोडक्टिभ सिस्टम अर्थात् प्रजनन प्रणालीले ठिकसँग काम गरिरहेको भन्ने सङ्केत दिन्छ। महिनावारी चक्र हरेक व्यक्तिमा केही फरक हुन सक्छ, तर तलका यस्ता विशेषता भएमा सामान्य महिनावारी भएको मानिन्छ। 1 नम्बरमा महिनावारी चक्र। दुई महिनावारी बीचको समयलाई महिनावारी चक्र भनिन्छ। यो चक्र औसत 28 दिनको हुन्छ, तर 21 देखि 35 दिनको बीचमा महिनावारी चक्र हुनु पनि सामान्य मानिन्छ। 2 नम्बरमा महिनावारी हुँदा रगत बग्ने दिन। महिनावारी हुँदा रगत बग्ने अवधि सामान्यतया 2 देखि 7 दिनसम्मको हुन्छ। धेरैजसो महिलाहरूमा 3 देखि 5 दिनसम्म रगत बग्ने गर्दछ। महिनावारी चक्रको सुरुवाती 2 दिन धेरै रगत बग्ने गर्दछ र त्यसपछि क्रमशः कम हुँदै जान्छ। रक्तस्राव पाठेघरको भित्ता च्यातिएर बाहिर निस्कने प्रक्रिया हो, जुन गर्भ नरहेको अवस्थामा शरीरले स्वाभाविक रूपमा फाल्ने गर्दछ। यदि महिनावारी हुँदा 7 दिनभन्दा बढी रगत बग्दछ भने त्यसलाई असामान्य मानिन्छ। 3 नम्बरमा महिनावारी हुँदा बग्ने रगतको मात्रा। महिनावारीको समयमा रगतको मात्रा पनि महत्त्वपूर्ण सङ्केत हो, जुन महिनावारी सामान्य छ वा छैन भन्ने बुझ्न मद्दत गर्दछ। सामान्य अवस्थामा एक महिनावारी चक्रमा लगभग 30 देखि 80 एमएलसम्म रगत बग्छ, जुन 2 देखि 5 चम्चा बराबर हुन्छ। महिलाले दैनिक 3 वा 4वटा प्याड प्रयोग गर्नु सामान्य मानिन्छ। महिनावारीका सुरुका 2 दिनमा रगत अलि बढी जान सक्छ, जुन स्वाभाविक हो। महिनावारीको अन्त्यतिर रगतको मात्रा क्रमशः घट्दै जान्छ। यदि 1 घण्टामै प्याड पूर्ण भएर बारम्बार बदल्नुपर्ने स्थिति छ भने त्यो अत्याधिक रक्तस्राव भएको मानिन्छ। 4 नम्बरमा महिनावारी हुँदा देखिने रगतको रङ। सामान्य महिनावारीमा रगतको रङ सुरुवातमा प्राय गाढा रातो वा ताजा रातो हुन्छ। महिनावारीको पहिलो र दोस्रो दिनमा यस्तो रङ देखिनु स्वाभाविक हो। महिनावारी चक्रको मध्य अथवा अन्त्यतिर भने रगत खैरो, गुलाबी वा कहिलेकाहीँ कालो झैँ गाढा हुन सक्छ। यदि महिनावारीको रगत सधैँ धेरै गाढा कालो वा चोक्टासहितको आउँछ भने त्यो असामान्य हुन सक्छ। यदि रगत पानी जस्तो पातलो वा धेरै हल्का गुलाबी भएमा शरीरमा रगतको कमी, हर्मोनल असन्तुलन वा अन्य समस्या भएको हुन सक्छ। 5 नम्बरमा महिनावारीको समयमा देखिने सामान्य लक्षणहरू। महिनावारीको समयमा पेटको तल्लो भागमा हल्का दुखाइ हुनु सामान्य हो, जसलाई मेन्सुरल क्र्याम्प भनिन्छ। त्यस्तै स्तन गरौँ हुनु वा हल्का दुख्नु, शरीरमा थकान महसुस हुनु, ढाड दुख्नु, सुत्न गाह्रो हुनु जस्ता लक्षणहरू सामान्य लक्षणहरू हुन्। साथै महिनावारी सुरु हुनुभन्दा केही दिन अगाडि नै मुड स्विङ हुनु, झर्को लाग्नु, डिप्रेसन जस्तै भावना आउनु पनि सामान्य लक्षण हुन्। तर यदि पेट तथा कम्मरको दुखाइ अत्यन्तै हुन्छ भने त्यो असामान्य लक्षण हुन सक्छ। 6 नम्बरमा महिनावारी हुने उमेर। सामान्यतया किशोरीहरूमा 10 देखि 16 वर्ष उमेरको बीचमा महिनावारी सुरु हुन्छ, तर केही अवस्थामा भने 8 वर्षको उमेरमा पनि महिनावारी सुरु हुन सक्छ। महिनावारी सुरु भएपछि केही वर्षसम्म अनियमित हुनु स्वाभाविक हो, किनभने शरीरले हर्मोनको सन्तुलन स्थिर बनाउन समय लिन्छ। महिनावारी अन्त्य हुने उमेर भने प्राय 45 देखि 55 वर्षको बीचमा हुन्छ। यदि कुनै महिलालाई 16 वर्षसम्म पनि महिनावारी सुरु भएको छैन वा 40 वर्ष अघि नै पूर्ण रूपमा महिनावारी बन्द भएको छ भने यस्तो महिनावारी असामान्य मानिन्छ। आज हामी सामान्य तथा असामान्य महिनावारीको विशेषताहरूको बारेमा चर्चा गर्यौं। तपाईलाई महिनावारी सम्बन्धी वा स्वास्थ्य सम्बन्धी जुनसुकै विषयमा जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँ। नमस्कार।